दर्शकबिन, रोल्पामा खुल्यो साबुन उद्योग कसरी बन्दैछ आज तपाईहरुलाई हामी यो भिडियोमा प्रस्तुत गर्न गइराखेका छौँ। नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को गैरामा छु र यहाँबाट आज अत्यन्तै खुसीको खबर तपाईमा सम्प्रेषण गर्न गइराखेको छु। के तपाईँ विश्वास गर्नुहुन्छ रोल्पा जस्तो यो विकट क्षेत्रमा साबुन उद्योग सञ्चालन हुँदैछ भनेर? यदि विश्वास गर्नुहुन्न भने आउनुहोस्, आज म तपाईलाई देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो खुसीको खबर सबै दर्शकमाझ पुर्याउने प्रयास गर्नुहोला भन्दै लागौँ यो साबुन उद्योगको अनुगमन गर्नतर्फ। दर्शकबिन, हामी यति बेला यो साबुन उद्योगमा छिरेका छौँ। यहाँ चाहिँ आज उद्घाटन कार्यक्रम पनि रहेछ। उद्घाटनको कार्यक्रमको दिन यहाँ चाहिँ धेरै स्थानीय दिदीबहिनीहरू अनि यहाँ हाम्रा स्थानीय बासिन्दाहरू चाहिँ उपस्थित हुनुहुन्छ। म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो साबुन बनाउने मेसिन हो। यो खास कसरी बन्छ यो सन्दर्भमा हामीले यहाँ अहिले चाहिँ प्रशिक्षण दिन आउनुभएका सरसँग चाहिँ हामी बुझ्नेछौँ। अहिले यो मेसिन सञ्चालन हुँदै गर्दा साबुन पनि उत्पादन भइसकेका छन्। हामीलाई केही साबुन पनि उपलब्ध भएको छ। हामी पनि यहाँ आएको बेला हामी पनि प्रयोग गरेर हेर्दैछौँ। तपाईँहरू पनि एकपटक प्रयोग गर्नुहोला, हेर्नुहोला। रोल्पा जस्तो यो ग्रामीण क्षेत्र, यो विकट क्षेत्रमा चाहिँ उत्पादन गरिएको साबुन कस्तो छ त तपाईँ हामीले साँच्चीकै एकपटक प्रयोग गरेर हेऱ्यो भने राम्रो हुनेछ। म यहाँ एकजना सर हुनुहुन्छ, हाम्रो मिस्त्री उहाँ हो, हाम्रो सर हुनुहुन्छ, टेक्निसियन हुनुहुन्छ, उहाँ काठमाडौँबाट आउनु भएको रहेछ। हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँसँग बुझ्छौँ खास कुन मेसिनबाट कसरी यो चाहिँ साबुन चाहिँ बन्छ त होइन, यो विषयमा के केबाट बनिराखेको छ भन्ने सन्दर्भमा आज हामी तपाईँलाई जानकारी दिन्छौँ। त्योभन्दा अगाडि त यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने म आज हर्षित छु, खुसी छु। रुन्टीगढी गाउँपालिकामा पनि यो खालको साबुन उद्योग सञ्चालन हुँदै गर्दा भोलि साँच्चैकै यसलाई प्रवर्धन गर्दै लैजाने हो भने, यसलाई चाहिँ माथि उठाउँदै लैजाने हो भने यहीँका स्थानीय बासिन्दाहरू स्वरोजगार बन्न सक्छन्, विदेशको भूमिमा पसिना बगाउन पुग्नुपर्ने छैन भन्ने कुराको यो जानकारी गराउँदछु र सबैले यसलाई सफल बनाउन पनि सहयोग गर्नुहोस्। तपाईँको नाम के?
मेरो दिलीप विशेष। हजुर सर नमस्कार।
कहाँ हो घर?
मेरो कैलाली टिकापुर।
अनि तपाईँ रोल्पा आउनुभयो, कहिले आउनुभयो?
हजुर, मेरो अहिले एक हप्ता जति भयो।
एक हप्ता जति भयो।
हजुर,
रोल्पा कस्तो लाग्यो तपाईँलाई? कैलालीको मान्छे आउनुभएको थियो कहिले?
मैले अर्कोचोटि योभन्दा अगाडिचोटि पनि एकचोटि आएको, त्यहाँ पनि म 5 दिन बसेर गएको।
ए हजुर,
फेरि त्यसपछि सरहरूले मलाई यसो बोलाउनु भयो अनि आउने अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि म एकदम हर्षित र खुसी छु।
ए ए ए ओके,
र अब दोस्रोचोटि म यहाँ आएको अनि राम्रो छ यहाँको हावापानी, यहाँको सबै बासिन्दाहरूलाई देखेर म एकदम खुसी छु, एकदम हर्षित छु अनि एकदम खुसी लागेको छ मलाई।
ए ए ए ल ओके। मलाई अब यो बताइदिनुहोस् कि यो मेसिनले के काम गर्छ, कसरी बन्छ, यहाँबाट सुरु गरौँ।
हजुर, यो मसिन हाम्रो प्लोडर, यसको नाम चाहिँ सुरुमा भन्दाखेरि प्लोडर भन्छ है।
हजुर,
यो सिम्प्लेक्स हो। यसको अर्को पनि हुन्छ, टुप्लेक्स पनि हुन्छ, यसको दुई थरीको हुन्छन्, तर यो चाहिँ सिम्प्लेक्स मेसिन हो।
हजुर,
यसले चाहिँ हाम्रो साबुन निकाल्ने काम गर्छ।
ए फाइनली भएर, ए हजुर,
हजुर, फाइनलबाट भएर यसको साबुन निकाल्ने काम हुन्छ। अनि हामीले हाल्ने ठाउँ चाहिँ यहाँबाट हो।
हजुर हजुर।
यहाँबाट हालेर चाहिँ यसको यो हाम्रो हिटिङ हुन्छ, हिटिङ हामीले यहाँ दिनुपर्ने हुन्छ।
यो हिटिङ भनेको चाहिँ के हो?
यसको हिटर हुन्छ, यो भित्र ट्रान्सफर्म ओइल राखेको हुन्छ।
हिटर, ए ए
यो साबुनलाई पगालेर फिनिसिङ निकाल्ने काम गर्छ।
ए
यो साबुनलाई पगालेर हल्का फिनिसिङ निकाल्ने काम गर्छ। अरू बाँकी यसको काम त केही पनि छैन। र यो हिटर हो, हिटर चाहिँ हामीले मुख्य ख्याल राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले हिटिङ 100देखि 100को आसपासमा राख्नुपर्ने हुन्छ। जस्तै मेटेरियल हेरेर हाम्रो नुडल, सफ्ट नुडलहरू हुन्छ, यो नुडलहरू साह्रो कतिको छ, नरम कतिको छ, त्यस हिसाबले हामीले चाहिँ यसलाई कन्ट्रोल गरेर राख्नुपर्छ।
ए
अनि हिटिङ दिन्छ, त्यहाँबाट यहाँबाट हालिसकेपछि यहाँबाट हाम्रो साबुन फिनिसिङ आउने काम गर्छ सर।
ए यहाँबाट फाइनली भएर आउँछ।
हजुर
ल बन्ने चाहिँ कहाँबाट बन्छ, सुरु चाहिँ कहाँबाट हुँदो रहेछ? ल आउनु त, देखाउनु हामीलाई पछि आएर। हामीलाई यी दुईवटा मेसिनबाट बनेर आउने हो।
हजुर, उता अझै पछाडि जाउँ सर, अझै पछाडि।
ए ल आउनु, ल ए पछाडि जानु। ल यो ए यहाँबाट सुरु हुन्छ हो।
हजुर हजुर, यो फर्स्ट स्टेप भनेको हाम्रो यहाँ हो है।
ए
यसले हामीले नुडलहरू यसमा हाल्ने हो। त्यसपछि यसमा फर्स्ट स्टेप यसमा हालिसकेपछि यसमा तपाईँको सोप स्टोन पाउडर हालिन्छ र कलर हालिन्छ, त्यसपछि यो के अरे पर्फ्युम हालिन्छ, त्यसपछि एवस हुन्छ, यसको फिज उठाउने काम, फिजको काम गर्छ। यसबाट हाम्रो लगभग यसमा के नभए तपाईँको आधादेखि पौने घन्टासम्म हामीले यसमा मिक्सिङ गर्नुपर्ने हुन्छ।
पेल्ने पर्छ होइन, पेल्नु पर्छ।
हजुर, पेल्ने भयो, यसले एकदम मसिनो बनाएर एकदम झुरा झुरा बनाउँछ है।
हजुर,
त्यसपछि फर्स्ट स्टेप यो भइसकेपछि दोस्रो स्टेपमा हामीले यतातिर यसमा आउनुपर्ने हुन्छ।
योमा ल यता जानु।
यो मिलर हो।
हजुर, मिलर, ए
हजुर, यो मिलर हो।
त्यहाँको बनेको माल चाहिँ हामीले यसमा हाल्नुपर्ने हुन्छ। यसको काम चाहिँ के हो भनेपछि तपाईँको झन् सानो सानो यो डल्लाहरू हुन्छ है, यस्तो यस्तो डल्लाहरू हुन्छ, सेतो सेतो पनको डल्लाहरू, त्यो डल्लाहरू यसले फोर्ने काम गर्छ।
ए हजुर हजुर
त्यसपछि यसले मसिनो दानाहरू फोर्ने काम गर्छ।
हजुर
यसले चाहिँ एकदम नुडललाई सफ्ट गराउँछ, एकदम मसिनो कागज जस्तो पातलो गराएर यसलाई चाहिँ यो मसिनको काम चाहिँ त्यो हो।
ए
अनि त्यसलाई सजिलो होस् भनेर यसमा हामी हालिन्छ है।
ए
अनि दोस्रो नम्बरमा यो भयो, यसको नाम चाहिँ मिलर भन्छ।
मिलर
अब तेस्रो नम्बर चाहिँ यसमा आउँछ।
त्यही भइहाल्यो होइन, फाइनली त्यसले चाहिँ साबुन बनाएर निकाल्छ।
हजुर हजुर निकाल्छ।
अब मलाई यो कुरा बताउनुहोस्, हाम्रो साबुन, हाम्रो ठाउँमा बनेको साबुन कतिको गुणस्तर छ, के केबाट बनेको छ भनेर चासो हुनसक्छ हाम्रो दर्शकलाई।
हजुर हजुर।
त्यस कारणले यो साबुन चाहिँ के केबाट बनेको छ अलिकति मलाई बताउनुहोस्।
यो चाहिँ हाम्रो तपाईँको कस्तो र मेटेरियल चाहिँ अब यो हामीले चाहिँ नुडल लिएर आएको छ, यसमा चाहिँ नुडल छ। अब हामीले चाहिँ यहीँ पकाउँदाखेरि यहीँको बासिन्दाहरूले आफू नै र मेटेरियलहरू लिएर कच्चा पदार्थहरू ल्याएर आफूले नै पकाउन सकिन्छ। आफूले पकाएर यस्तो नुडल बनाउन सकिन्छ, जो कि हामी अहिले उपलब्ध छ। यस्तो नुडल बनाउन सकिन्छ। यसमा लाग्ने भनेको तपाईँको कास्टिङ सोडाहरू हुन्छ, कास्टिङ ओइलहरू हुन्छ, पाइमफिटे हुन्छ, सिलिकेटहरू हुन्छ। त्यसमा चाहिँ अलिअलिहरू बोसो पनि हाल्नुपर्ने हुन्छ। अब बोसो नहाले त साबुन बन्दैन, अलिअलि बोसो पनि हाल्नुपर्ने हुन्छ। अनि यो बोसोको काम चाहिँ तपाईँको चिल्लो र फुट्न नदिने काम हो।
ए
सिलिकेटको काम चाहिँ तपाईँको नरम गराउने काम हुन्छ र प्लस फिज आउने काम पनि गर्छ सिलिकेटले। अनि अर्को एउटा त्यो एवस हुन्छ, एवसको काम पनि फिज उठाउने काम हुन्छ। अनि त्यसपछि तपाईँको आयो कास्टिङ ओइलहरू हुन्छ, त्यो ओइलहरूको चाहिँ अब त्यो त अब बढी बनाउनलाई अब त्यो केमिकल हालेर त्यसले चाहिँ साइड इफेक्ट गर्छ। साइड इफेक्ट गरेपछि यो नुडलको रूपमा आकार लिन्छ।
अब यहाँका बासिन्दाले अथवा यो साबुन प्रयोग गर्न चाहने व्यक्तिले खास यसको विशेषता चाहिँ के छ र किन प्रयोग गर्ने, के हुन सक्छ यसको विशेषता
यसको विशेषता भन्नुहुन्छ भने सर धेरै विशेषता छ, हेर्नुहोस् होइन, यसमा धेरै विशेषता छ।
भनिदिनुहोस्।
यो हाम्रो अहिले गाउँठाउँमा बनेको हो। यो साबुन चाहिँ अब सबमा त यो भन्न चाहन्छु कि सबैले यो साबुन लिएर एकचोटि चलाउनुहोस्, चलाइसकेपछि यसको प्रतिक्रिया पनि दिनुहोस्, कतिको छ के छ। पहिलो साबुन हो, मान्छेबाट गल्ती हुनसक्छ, कुनै ठाउँमा केमिकल कम हुनसक्छ, कुनै ठाउँमा केमिकल बढी हुनसक्छ। त्यस कारणले चाहिँ यसमा चाहिँ अहिले जुन हिसाबले हामीले भनेको छौँ त्यो हिसाबले चाहिँ यो साबुन चाहिँ एकदम मेरो विचारमा चाहिँ राम्रो छ, एकदम राम्रो छ। केही साइड इफेक्ट गर्दैन, छालालाई पनि केही पनि गर्दैन, छाला पनि एकदम सफ्ट राख्छ। र बाँकी अब गर्ने पछि अब प्रयोग गर्नेकर्ताहरूले चाहिँ अलिकति चाहिँ यो ध्यान दिनुपर्ने हुन्छ भनेपछि यो साबुन चाहिँ कतिको राम्रो छ र के छ, यसमा चाहिँ अलिकति प्रक्रिया दिएर हाम्रो जो उत्पादन गर्ने यहाँको अध्यक्षज्यूहरू हुनुहुन्छ त्यहाँको सामुच्य अलिकति पुगाइदिनु भन्न यही अनुरोध गर्छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ छोटो जानकारीको लागि र तपाईँ यहाँसम्म आउनुभएको छ, तपाईँलाई पनि एकदमै धन्यवाद छ है।
ल हस् सर, हजुर ल हुन्छ सर,
यहाँ चाहिँ एकदमै यहाँका बासिन्दालाई सिकाएर फर्किनुहोस्।
हजुर ल धन्यवाद।
हस् दर्शकवृन्द, यो साझा कृषक समूह रुन्टीगढी 7 गैरा रोल्पाले सञ्चालन गरेको साबुन उद्योग हो र यो उद्योग कसरी सञ्चालन भयो भन्ने सन्दर्भमा र कहाँ कहाँबाट कसको सहयोगमा यो उद्योग सञ्चालन भइरहेको छ र कसरी सञ्चालन हुन्छ, भावी योजना के छ भन्ने सन्दर्भमा यसै समूहका अध्यक्षज्यूसँग म थोरै भलाकुसारी गर्ने प्रयास गर्दछु।
ल।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँको शुभ नाम?
म दलबहादुर पुनमगर, घर चाहिँ यही रुन्टीगढी वार्ड नम्बर 7 गैरा यहीँको बासिन्दा हो।
हजुर, यो साझा कृषक समूहको तपाईँ अध्यक्ष।
अध्यक्ष। हजुर
अब यो साबुन उद्योग खास सञ्चालन गर्नुपर्छ भनेर कन्सेप्ट चाहिँ तपाईँहरूले कहाँबाट बनाउनु भयो अध्यक्ष?
हजुर। यो हाम्रो साझा कृषक समूह 2074 साल जेठको 25 गते चाहिँ 13 जनाको उपस्थितिमा चाहिँ समूह चाहिँ गठन गरेका थियौँ।
ए
विशेष गरी हाम्रो त्यो बेलाको एउटा लक्ष्य उद्देश्य भनेको कृषक भनेपछि तरकारी खेतीले मात्र चाहिँ लक्ष्य गरेर चाहिँ गठन गरेका थियौँ।
ए
पछि हाम्रो समूहले विधान बनाउने बेलामा होइन, अब हामी पुरानो पाराले मात्रै हुँदैन, खेती त उहिले पालादेखि गर्दै आउनुभएको छ, हामी यो अलिकति उद्योगतिर पनि जाउँ भनेर हाम्रो जुन समूहले बनाएको विधान छ त्यहाँ चाहिँ उद्योग पनि सञ्चालन गर्नुपर्छ भन्ने खालको त्यो विधान त्यसरी तयार गरेर हामी सबैले हस्ताक्षर गरेका थियौँ।
ए
त्यही क्रममा एउटा भाग्यवश भनौँ, हामीले चाहिँ यो प्रस्तावना माग्ने क्रममा समूहले निर्णय गऱ्यौँ।
ए
त्यसपछि हामीले चाहिँ वडा कार्यालय, त्यसपछि पालिका कार्यालयमा ल हजुर हामीले चाहिँ साबुन उद्योग चाहिँ चाहियो भनेर प्रस्तावना लेखेका थियौँ। त्यसै अनुरूप चाहिँ उहाँहरूले पनि हाम्रो के अरे प्रस्तावनालाई चाहिँ स्वीकार गरिदिनु भयो।
स्वीकार गर्नुभयो।
त्यसपछि हामीलाई उहाँहरूले अहिलेसम्म आएको भनौँ यो अन्तिम भन्ने कि के भन्ने 16,67,000 422 रुपियाँ चाहिँ गाउँपालिकाबाट चाहिँ हामीलाई यो उद्योग सञ्चालनमा चाहिँ आर्थिक सहयोग भएको छ।
ए रुन्टीगढी गाउँपालिकाबाट है?
हजुर, त्यो मध्येमा 5,19,026 रुपियाँ चाहिँ हिजोको हिसाबसम्म चाहिँ हाम्रो समूहबाट खर्च भएको छ।
तपाईँहरूको समूहले नै खर्च गरेको छ यो रकम?
हजुर हजुर हजुर, अहिलेसम्म 21,86,448 रुपियाँ हिजोसम्मको कुल लागतमा यो सम्पन्न भएको छ।
ए हजुर। कुल लागत
लाख हजुर
21,86,448 रुपियाँको लगानीमा यो उद्योग सञ्चालन हुँदैछ।
हजुर हो हो हजुर हजुर हजुर
आजबाट उद्घाटन भयो, भोलिबाट निरन्तर काम हुन्छ। अब तपाईँहरूले यो उद्योग त सञ्चालन गर्नु हो, चुनौती पनि छन् यहाँ होइन, अवसर पनि छन्।
हजुर।
अब यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो सरलाई धन्यवाद सर। यो चुनौती बिनाको कुनै काम हुन्न होला। अहिलेसम्म हामी आउँदाखेरि विभिन्न चुनौती अहिले पनि आए, तर त्यो चुनौतीलाई हामीले कसरी हुन्छ पार गर्दै उद्घाटन सत्रसम्म चाहिँ हामी आयौँ, उद्घाटन पनि सम्पन्न भयो। र अब हजुरहरूको पनि एउटा माध्यम हो हाम्रो यो अहिले यो पहिलो दोस्रो तेस्रो लटको चाहिँ हामी यो परीक्षणको रूपमा चाहिँ हामी चाहिँ वितरण गर्छौँ। त्यसपछि हामी के आशा गर्छौँ भनेपछि हामीले यो बनाउने क्रममा यो हामी परीक्षणकालमा छौँ, सबै राम्रो छ हामी भन्दैनौँ, कहीँ कतै कमजोर चाहिँ होला।
हजुर। होला।
र यो हाम्रा जसले हाम्रो यो साझा कृषक उत्पादले उत्पादन गरेको एसकेएस लेखेको साबुन छ, यसलाई चाहिँ सबैले प्रयोग गरिदिनु होला।
ए
र राम्रा कुरा छन् भने वरिपरिकालाई ल है गैराको साझा कृषक समूहले साबुन बनाएर ल राम्रो रहेछ भनेर भनिदिनु होला।
हजुर।
केही समस्या आयो भने यो साझा कृषक समूहलाई चाहिँ ल यहाँनिर कमजोर छ अलिकति सुधार्नु होला भनेर खबर गर्न कसैले कन्जुसाइ नगरिदिनु होला। म यहाँहरूलाई सबैलाई चाहिँ अनुरोध गरेँ।
अब खबर त गर्ने भन्नु हो, तर कुन माध्यमबाट गर्ने भन्ने होला?
हजुर, त्यो ठिक छ, हामी अब यसो भेटघाट पनि भइहाल्छौँ। त्यसपछि नभए हाम्रा समूहको अन्य साथीहरूसँग खबर भइहाल्ला, नभए मेरो मोबाइल नम्बर चाहिँ मैले स्विच अफ 24 घन्टा गर्दैन, ल है फलानु साबुनमा अलिकति यहाँनिर कमजोर हो भनेर।
कति नम्बर तपाईँको चाहिँ?
मेरो 9806284320।
ए अब तपाईँहरूले यो साबुन उत्पादन गरिसकेपछि यसलाई बजारीकरण चाहिँ कसरी गर्ने भन्ने चाहिँ तयारी गर्नुभएको छ?
हजुर हजुर
अब यसलाई बजार बजारमा लैजानु पर्ने होला, परीक्षणका लागि चाहिँ दिनुपर्ने होला होइन, यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर हजुर हो। हामी सुरुवातीमा साह्रै ठुलो सपना देखाएको छैनौँ सर। सुरुवातीमा हामी रुन्टीगढीको पनि होलेरीको बजारमा मात्रै पनि अब कमसेकम अब त्यहाँ हाम्रो यहाँको उत्पादन गुणस्तरीय बनाएर पुर्याउन सक्छ भन्ने हो अहिले तत्कालको अवस्थामा। पछि काम गर्दै जाने क्रममा अब हाम्रो बजार कहाँ कहाँसम्म पुग्छ र हामी कति उत्पादन गर्न सक्छौँ त्यो भविष्यले बताउला सर। हामी पहिलो कुरो हामी काम गर्न कतिको सक्षम हुन्छौँ भन्ने हो।
ए
सकेसम्म अब हामी सबैको हाम्रो समूहको, त्यसपछि योसँग सरकार व्यक्तिहरूको सङ्घ संस्थाको सहयोगमा हामी सकभर रुन्टीगढीभन्दा अन्य पालिका, त्यसपछि हुँदै अन्य जिल्लाहरूमा पनि जान सक्षम होला भन्ने मात्रै एउटा आशा अपेक्षा चाहिँ हामी गर्छौँ सर।
त्यो तपाईँहरूको भनेपछि गफ चाहिँ नछाड्ने, काम गर्ने भन्ने हो पहिले।
सर, म यस्तो गर्छु नेपालभरि पुऱ्याउँछु भन्यौँ भने त त्यो उल्लो भइहाल्ला सर, पुऱ्याउनु सके ठिकै छ।
ए
अहिले सुरुवात हाम्रो मात्रै रुन्टीगढीको पनि होलेरी बजारमा को आसपासका उपभोक्तालाई यो पुर्याउने चाहिँ लक्ष्य राखेको छ सुरुवात। त्यसपछि काम गर्दै जाँदाखेरि अब पछि हुनसक्छ हामी अन्यत्र क्षेत्र पनि विस्तार गर्न सक्छौँ।
ए तपाईँको साबुनको त्यो हुन्छ नि प्याकेटमा के लेखिएको छ?
हजुर हजुर
जस्तै मैले अघि कता कता हेरेँ, यो साझा कृषक समूह साबुन के यस्तै लेखिएको थियो, यहाँनिर छ के होइन?
हजुर
यहाँ चाहिँ ट्याक्क चाहिँ तपाईँहरूले लेख्नु भएको रहेछ, साझा कृषक समूह रुन्टीगढी 7 गैरा रोल्पा, चम्किलो सफा र मूल्याम होइन लुगाको लागि भन्नुभएको छ।
हजुर हजुर हजुर।
यो नारा जस्तो छ त्यस्तै तपाईँहरूको चाहिँ यो गुणस्तरीय होस्, सफल होस्, मेरो शुभकामना छ। र म सबैलाई अनुरोध गर्छु, यो साझा कृषक समूहले उत्पादन गरेको साबुन अन्य बजारमा नपुग्न सक्छ, अन्य बजारमा चाहिँ छिट्टै आउन नसक्छ, तर यो पक्कै पनि होलेरी बजारमा छिट्टै जान्छ। मैले पनि यो आजैबाट मैले चाहिँ प्रयोग गर्ने प्रतिबद्ध गर्छु, किनभने यो हाम्रो आफ्नै गाउँठाउँमा सञ्चालन भएको उद्योगलाई सफल बनाउन तपाईँ हामीबाटै सुरुवात गर्नुपर्छ। त्यस कारणले मैले आजकै मितिबाट यो साबुनलाई मेरो यो सञ्चालन भएसम्म मैले चाहिँ अरू बाहिरबाट खरिद गरिएका साबुन चाहिँ प्रयोग नगर्ने घोषणा गरेँ र तपाईँहरूले त्यही रूपमा यो साबुन चाहिँ प्रयोग गरिदिनु होला, एकचोटि परीक्षण गरिदिनु होला। र परीक्षण गरिसकेपछि तपाईँहरूले उहाँहरूलाई सिधै चाहिँ सम्पर्क गरेर सुझाव दिनुहोला। तपाईँले सुझाव दिनु भएन भने यो गुणस्तरहीन हुनसक्छ। गुणस्तर बनाउनका लागि तपाईँहरूको सुझाव अति आवश्यक हुन्छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू। योलाई यसरी सफल बनाउनु।
धन्यवाद सर। हामी अहिले सुरु अवस्थामा नाफा चाहिँ हामी खासै आशा गरेका छैनौँ, कसरी हुन्छ हजुरलाई गुणस्तरीय राम्रो दिउँ भन्ने चाहिँ अपेक्षामा छौँ। म फेरि पनि दोहोऱ्याएँ, यसमा भएको समस्याहरू हामीलाई चाहिँ सम्झाउन दिन चाहिँ कसैले पनि कन्जुसाइ नगरिदिनु न म यहाँहरू सबैलाई चाहिँ अनुरोध गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद सर।
हस्।
हस्।